हामी सबैलाई थ्याङ्कफुल छौँ। All the honourable CM madam, Anit sir, जो दिन रात जस्तो ग्राउन्ड जिरोबाट गर्नुभयो, मिडिया पर्सन्स, डक्टर, नर्सेस, आज हाम्रो मनोबल बढाउनु भयो। Everyone, the Kalimpong municipality chairman sir, मिडियाको सबैजनालाई thank you. अन्त।
अझै खुसीको खबर हो जब हामी कालिम्पोङमा अझै यो भाइरसदेखि मुक्त हुँदैछौँ र एउटा हामी अझै मनोबल दिनुपर्छ यहाँ कालिम्पोङ बसेर। र यो एउटा ठुलो ठुलो मेसेज हो आज हेर्नुहोस् कालिम्पोङको लागि, जो पोजिटिभ हुने तर डिस्चार्जै भइसक्यो। आज डाक्टर साहब सुन्नुभयो, तपाईँहरूले देख्नुभयो जो यहाँनिर उहाँहरूसँग कनेक्टिङ केस छ, हामीले किनभने जिरो लेभलसम्म हामीले हेरेर जो उहाँहरूसँग कनेक्टिङ केस हामीले फाइन्ड आउट गरेर सबैलाई हामीले आज गरेर राखेको थियौँ। र त्यसको लागि आज एउटा राम्रो खुसी भयो। सबैभन्दा ठुलो अब अजय सिंह भाइ, मैले त उसलाई त सायद त्यो नक्सा मात्रै देखेको थियो होला, बात त हुन्थ्यो फोनमा। अब यसरी छेउमै उनीहरू घर जानु पर्दा मलाई त धेरै खुसी लाग्यो, सबैलाई खुसी। तपाईँहरू काम गर्ने पनि तपाईँहरूलाई पनि अब टिभी फोनमा भइरहेको थियो। अब यसरी उहाँहरूसँग उहाँहरूलाई घर पठाउनु त्यो जस्तो खुसी अब हेर्नुहोस्, यो काम गरेको आनन्द चाहिँ यसरी नै पाउँछ हामी। बुझ्नु, अझै हामीलाई एनर्जी बढ्छ। हामीले काम गर्दा हाम्रो मान्छेहरू यसरी जाति भएर निक्लिँदा घर जानु पाउँदा will get more energy to work. So सबैलाई म धन्यवाद दिन्छु हाम्रो कालिम्पोङवासीलाई जति फिल्डमा काम गर्नुभएको छ। म्युनिसिपालिटी चेयरम्यान हाम्रो रवि भाइ भयो, हाम्रो म्युनिसिपलको वर्कर दिनरात जो स्प्रे गरेर हिँड्नुहुँदैछ, जसले अहिले कम्युनिटी किचनमा काम गर्नुभएको छ, मिडिया भयो, हाम्रो म्युनिसिपल चेयरम्यान, म्युनिसिपालिटीको टोटल कमिसनरहरू, एनजिओजहरू भयो, सबैले जो जो हाम्रो पुलिस पर्सन भयो, जो जसले यो चिजमा हात बढाउनु भएको छ, जो जसले हामीलाई काम गर्नु सहयोग गर्नुभएको छ, हामी धेरै धन्यवाद दिन्छौँ। र तपाईँहरूकोबाट अझै हामी यस्तै ठुलो सधैँ आश गर्छौँ। अनि युनिटीमा एउटा ताकत छ भन्ने योपालि हामीले देख्यौँ र यो युनिटी सधैँभरि हाम्रो बरकरार रहोस्।
राइट। कालिम्पोङमा अहिले डाक्टर साहबले भन्नुभयो कि कालिम्पोङमा अझ एकैजना पनि पोजिटिभ छैन यो भनेर भन्नुभएको छ। अनि तपाईँ कालिम्पोङ आउनुको एउटा मकसद पनि तपाईँले सुरुमा बताउनु भएको थियो कि कालिम्पोङलाई एक हिसाबले कोरोना मुक्त बनाएर छोड्छु भन्ने खालको एउटा तपाईँको एउटा ध्येय थियो। अब आजको तारिकसम्म आइपुग्दाखेरि लगभग 13-14 दिन बादमा आइपुग्दाखेरि कस्तो अनुभव गर्नुहुँदैछ र कालिम्पोङ अब कहिलेसम्म तपाईँ डटेर बस्नुहुन्छ?
हेर्नुहोस्, अब त्यो तपाईँहरू थाहा छ, तपाईँहरू हामी जुन स्टेजमा थियो कालिम्पोङ, तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, जुन स्टेजमा म कालिम्पोङ पसेँ त्यति साह्रो डर थियो कि अब आफ्नो साथीलाई आफ्नो साथीलाई छुनु पनि डर लाग्ने भएको थियो, त्यस्तो स्टेज थियो। किनभने सोसियल मिडिया तपाईँहरूले देख्नुहुँदै थियो जुन प्रकारको त्यो नक्साहरू आउँदै थियो, त्यो ट्रान्सप्यारेन्ट कसरी हुन्छ भन्ने एउटा त्यो चिजहरू आएर थियो, हामीमा पनि त्यो दिमागमा गाडिएको थियो। र त्यो माहौलमा अब कालिम्पोङको एकदम त्रासको माहौलमा म एउटा जिटिएको चेयरम्यान भएको अवसरले म घरमा बसिरहनु सकिनँ। हेर्नुहोस्, म त्यहाँ जानै पर्छ, मनोबल मान्छेको उठाउनुपर्छ, किन यो मनोबलले जित्ने बिमारी हो भनेर मलाई थाहा पाइसकेँ र सबैलाई थाहा थियो किन यसको दबाई छैन, अब त उपाय छैन, ल मनोबलै जित्नुपर्छ भनेर हामी आयौँ कालिम्पोङ बस्यौँ। तपाईँले भने जस्तो म यहाँबाट सबै क्लियर भएर मात्रै जान्छु भनेर भनेको छु, अझै क्लियर भएको छैन। नत्र अझै पनि हामीलाई एउटा छुट्टी दिन्छ, डिस्चार्ज दिनुहुन्छ, तर म्यानेजमेन्ट त सबै ठिक भइसकेको छ, मान्छेको मनोबल पनि बढिसक्यो, तर अलिक ज्यादै बढ्दैछ हेर्नु। तर आज यो डिस्चार्ज लिएर कालिम्पोङवासीले यो नसोच्नुहोस् कि अब हामी जे गर्दा पनि हुन्छ भन्ने चाहिँ नसोच्नुहोस्। हेर्नुहोस्, हामीले जे गर्दा पनि हुन्छ भनेर डिस्चार्ज नगर्नु नहोस्, त्यो सोच त्यो नबनाउनुहोस्। हेर्नुहोस्, हामीले अझै यो चिजलाई बनाउनु छ।
हजुर, त्यही सन्दर्भमा एउटा माने शब्द पनि कालिम्पोङले एउटा के भनौँ, कलङ्कै भनौँ के भनौँ, हटस्पट, कालिम्पोङलाई एउटा कोरोना भाइरसको हटस्पट भन्ने शब्द पनि एउटा माथिल्लो लेभलबाट नै आयो। तपाईँ मान्नुहुन्छ, अपिल गर्नुहुन्छ कि अब यो हटस्पट कालिम्पोङ रहेन भन्ने कुरालाई तपाईँ मान्नुहुन्छ?
हेर्नुहोस्, तपाईँलाई एउटा रिक्वेस्ट गर्छु, आफ्नै कालिम्पोङलाई कलङ्क नभन्नुहोस्। यो त बिमारी हो यार, यो त अब महामारी संसारभरि लागेको छ। अब कालिम्पोङमा अलिकति दार्जिलिङ डिस्ट्रिक्ट हाम्रो जिटिए क्षेत्रमा सबभन्दा अलिकति सेन्सिबल कालिम्पोङबाट हटस्पट डिक्लेयर गरेको, बुझ्नु भएन। अनि म होइन कि एउटा हटस्पट मान्दिनँ भन्ने म होइन, यो त हेर्नुहोस् एडमिनिस्ट्रेसन, प्राइम मिनिस्टर, स्टेट गभर्मेन्टको एउटा पोलिसी छ नि, र मैले मान्दिनँ र मैले मान्छु भन्नेमा यसमा कुनै सवालै छैन। हेर्नुहोस्, यो त गभर्मेन्टको जे डाइरेक्सन छ त्यो डाइरेक्सनमा म चल्नुपर्छ। हेर्नुहोस्, यो पार्टी पोलिटिक्स होइन, राजनीतिक होइन, यो पार्टीभन्दा माथि उठेर काम गर्नुपर्ने हो। तपाईँहरूले हेर्नुभयो त, प्रधानमन्त्रीले फेरि हामीलाई पहिला जनता कर्फ्यू भन्यो, हामी सबैले मान्यौँ। प्रधानमन्त्रीले हामीलाई ताली बजाऊ भन्यो, नेसनको लागि भन्यो, उहाँले सबैलाई युनिटी ल्याउनु खोज्यो, हामीले सबै मान्यौँ, सबै स्टेटले, कसले चाहिँ मानेन। प्रधानमन्त्रीले भन्यो तपाईँहरूलाई दियो जलाउनु भन्यो, हामी सबैले जलायौँ। यो नेसनको लागि गर्दछ नि। प्रधानमन्त्रीले के सोचेर बगान खोल्नु भन्यो, चियापत्ती बगान खोल्यो, हेर्नुहोस्, त्यो सबै नेसनको लागि भइरहेछ नि त कामहरू। र उहाँले भनेको कुरा सबै स्टेटले मानिरहेछन्, हामीले मान्नु पनि पर्छ। हेर्नुहोस्, र यो सब गभर्मेन्ट गाइडलाइन्स। अनि तपाईँहरू एउटा कन्फ्युज, तपाईँले अघि भन्नुभयो, बिचरा हाम्रो सुपालाई सोध्नुभयो गोरुबथानको इस्युज, यो हजुर क्वारेन्टाइनमा किन यहाँ बसेन त्यहाँ बस्यो भन्नुभयो। त्यो हामीलाई अहिले धेरै मैले सोसियल मिडियामा पनि देखिरहेको छु। हेर्नुहोस्, अब एउटा कुरो म के भन्छु, हेर्नुहोस्, काम गर्दाखेरि अब धेरै इस्युजहरू, प्रब्लम्सहरू हुन्छ।
र हामी यसलाई कामलाई सबै मिलेर डाइल्युट गर्नुपर्छ यो इस्युलाई, यसलाई उचाल्ने होइन। अब त्यति बेला यो कालिम्पोङकै परिवार थियो जो थियो, अब उनीहरूको के मरौँ परेर गएको के गएको थियो भनेर गएको थियो, तर उनीहरूले एउटा भुल काम चाहिँ के गर्यो भने उसमा एडिसनल थपेर ल्यायो। हेर्नुहोस्, उनीहरूले त्यो भुल काम गरेको छ। अब काहीँ न काहीँ एडमिनिस्ट्रेसनबाट पनि तल बेलुका राति चुक खाएको छ हेर्नुहोस्। तर अब एउटा ह्युमानिटीको नाताले उनीहरू पसिसकेपछि राति त खेद्नु भएन नि त। जस्तै हाम्रो मान्छे हेर्नुहोस् पुनामा बसिरहेछ, बेङ्गलोरमा बसिरहेछ, दिल्लीमा बसिरहेछ, दुःख पाइरहेको छ। सपोज हामीले यहाँनिर त्यस्तो खालको के रियाक्ट गर्दा हाम्रो मान्छेले पनि दुःख पाउँछ। तर हामीले काहीँ न काहीँ व्यवस्था गरेर सेल्टर्स दिनु पऱ्यो नि उहाँहरूलाई। एटलिस्ट उहाँहरूको आयो भने उहाँहरूलाई एउटा क्वारेन्टाइन राख्ने एउटा रुल्स छ हेर्नुहोस्। हो, यहाँ कतिवटा रियाक्ट भयो, हामीले गोरुबथान नपठायौँ, गोरुबथान रियाक्ट हुन्छ बुझ्दैछौँ र हाम्रो दिशा सेन्टरमा रिलिज भएको छ, उहाँहरूलाई फेरि यहाँ ल्याएर राख्छु हेर्नुहोस्। र this is the things क्या हेर्नुहोस्। एडमिनिस्ट्रेसनमा बसेपछि सजिलो छ बाहिर बसेर सोसियल मिडिया। मैले हाम्रो एउटा चिन्ने चिन्ने कपाल भएको भाइले म चिन्दिनँ उसलाई त होइन, उसले रातो टिका लगाएर बोल्दै थियो, मैले देखेँ किन यस्तो भयो, कुनै एउटा बोल्नु सजिलो छ, तर फिल्डमा आऊ न भाइ, फिल्डमा आएर आफ्नो ज्यानलाई जोखिममा रिस्क लगाएर काम गर न। एडमिनिस्ट्रेसनलाई दोष दिनु सजिलो छ, तिमीहरूको त हेर रुलिङ गभर्मेन्ट हो, बिच आएको बिहारबाट भन्दैछ, बिहार बिजेपीको सरकार हो, त्यहाँबाट उनीहरू छुटेर आयो। तर पनि हाम्रो एउटा मानवताको हृदय देखायौँ हामीले। उहाँहरू आइसकेपछि उहाँहरूलाई कमसेकम सेल्टर दिएर उहाँहरूलाई ट्रिटमेन्ट, उहाँहरू के पनि त्यस्तो के छैन मेरो विचारमा, डक्टरहरूको रिपोर्ट अनुसार। र पनि मान्छेको मानवता बाहिरबाट आएर क्वारेन्टाइन हाल्नुपर्छ, एउटा गभर्मेन्टको रुल्स बनाएको छ, रुल्स अनुसार हामीले हाम्रो एउटा मानवताको, हामी गोर्खा जातिले एउटा मानवताको उद्धार हृदय पनि देखाउनुपर्छ यसलाई। हो, डर लाग्छ भन्दामा हामीले मतलब अवहेलना त गर्नु हुँदैन नि त। अब हो त्यो भयो, त्यो चिज इन्सिडेन्ट, त्यो इन्सिडेन्ट भयो तिनीहरूलाई कुट्दै खेद्नु कालिम्पोङबाट। अनि मेरो जातिको मान्छे, मेरो गोर्खा जातिहरू चाहिँ भारतभरि सरेको छैन, अनि त्यो देख्दैन त्यो चिज। अनि मैले त्यो संस्कार भन्ने पनि सिकाउनुपर्छ नि त। त्यही कारण सबैलाई रिक्वेस्ट गर्छु, कुनै कुरा पनि बोल्नुभन्दा अगाडि सोचेर बोल्नुहोस्। हेर्नुहोस्, मैले एउटा यहाँनिर एउटा जातिको लिडर पनि छु, जसको जिटिएको चेयरम्यान, मलाई त्यो प्रकारले हेरिरहेको छ र मैले यो एडमिनिस्ट्रेसन मैले ठिकसँगले चलाउने, मेरो अरू मान्छेले पनि दुःख पाउँछ त्यो, र मैले सबै सोचेर नै काम गर्नुपर्छ।
हजुर, अब 3 तारिकसम्म जुन लकडाउनको है राष्ट्रव्यापी जुन बढेर गएको छ, प्रधानमन्त्रीले भर्खरै म घोषणा गर्नुभयो, अब यो घोषणा लिएर तपाईँको अब प्रतिक्रिया अलिकति बताइदिनु।
अब मैले भने त प्रधानमन्त्रीको कुरा सबले मान्नै पर्छ, बुझ्नु भएन। सबैले एउटा कुरो चाहिँ के भइरहेछ भने नि, अब यो this is not agitation, यो एडमिनिस्ट्रेसन हो। एडमिनिस्ट्रेसनको हेड आज देशको प्रधानमन्त्री हो र उहाँले भनेपछि स्टेटले मान्छ, स्टेटले मानेपछि हामी त सानो एडमिनिस्ट्रेसन मान्नै पर्छ। हेर्नुहोस्, सो उहाँहरूले केही न केही सोचेरै काम गर्दछ र उहाँहरूले भनेको कुरामा हामी मुजी रियाक्ट नगरौँ। उहाँहरूले जे भन्छ, प्राइम मिनिस्टरले जे भन्नुहुन्छ, मुख्यमन्त्रीले जे भन्नुहुन्छ, हामी त्यो सबै मिलेर त्यसलाई मानौँ। हेर्नुहोस्, र अझै पनि म कालिम्पोङलाई भन्छु, हेर्नुहोस् आज यसरी रिलिज हुँदैछ हाम्रो मेजर भाइहरू, जो एकदमै खुसीको कुरा हो। तर उनीहरू यहाँबाट रिलिज भयो भन्दामै हामी एक्साइटेड भएर जुन भट्टाभट्टी फेरि मासु दोकान खोल्ने, कुखुरा बजार खोल्ने, जे पायो त्यो चाहिँ नगरौँ। हेर्नुहोस्, अझै त्यसै अझै यो मेसम्म लकडाउन बनाएको बढेको होइन, अझै हाम्रो भाइरसको इफेक्ट हामीमाथि छ र यसलाई चाहिँ हामी सबै कालिम्पोङवासी पहाडवासी एक भएर चाहिँ यसलाई चाहिँ बचाउनु छ। Thank you. फेरि तिमीहरूको चरण आउँछ ल, म लिन आउँछु तिमीहरूलाई फेरि ल। त्यसो नगर्नु, राम्रोसँगले बस्नु ल। सँगै आउँछ, सँगै तिमीहरूको लाँदै लाँदै गर्छु, चरण लान्छ नि ल। तिमीहरूलाई सकेरै म फर्किन्छु नि खरसाङ ल। राम्रोसँगले बस्नु ल। ल फेरि तिमीहरू आउँछु लिनु ल।
Thank you everyone. Don't get demotivated, huh? You all will also come. Digam Daju, you have to look after it.